अस्पतालमा गरिबहरूको लागि आइसियु मिल्दैन, सरकारबाट पाउने निशुल्क औषधिहरू पाइँदैन, सिटी स्क्यान जस्ता सुविधाहरू पाइँदैन। झन्डै एक महिना अगाडि नेपालगञ्ज भेरी अस्पतालमा पुगी सिटी स्क्यानको विषयमा अस्पतालका मेसिजोसँग सोद्धाखेरि 8 महिनादेखि बिग्रेको छ, पैसा छैन भन्नुहुन्छ। गाउँ गाउँमा जाँदा किसानले मलखाद पाएन भनी गुनासो गर्दा स्थानीय र प्रदेश सरकारसँग कुरा गर्दा पैसा छैनन् भन्छ। विद्यालयहरूमा जाँदा शिक्षक दरबन्दी छैन, विद्यार्थी अनुपातमा शिक्षक छैन भनी सुनिसकेपछि शिक्षासँग सम्बन्धित निकायसँग कुरा गर्दा पैसा छैन भन्छन्। निर्माण कार्य भएको ठाउँमा सम्बन्धित ठेकेदारलाई अधुरो निर्माण किन सोद्धाखेरि स्रोत सुनिश्चितता गरी ठेक्का त लियो तर पैसा छैन भन्छन्। महँगी नियन्त्रण गर्नुपर्छ, कालोबजारी भइरहेको छ, अनुगमन गर्नु पर्यो भन्दा पैसा छैन भन्छन्। गाउँमा खानेपानी छैन, स्वच्छ पानी पाउँ, पाइप बिछ्याएर पानी त कमसेकम देऊ भन्दाखेरि पैसा छैन सरकार भन्छ। महिलाहरूको लागि सिपमूलक तालिमको व्यवस्था गरौँ, महिला बालबालिका मन्त्रालयमा सोद्धाखेरि मन्त्रीज्यूले पैसा छैन भन्नुहुन्छ। आखिर पैसा कहाँ छ त सरकार? पैसा कहाँ छ त? सभामुख महोदय, अनुत्पादक क्षेत्रमा पैसाको लगानी हुन्छ, जहाँबाट मोटो कमिसन आउँछ। घर घडेरी, सवारी साधन, मेसिनरी, सुन चाँदी, विलासिताको वस्तु खरिदमा पैसा हाम्रो लगानी हुन्छ। यसमा लगभग 65% भन्दा बढी पैसा यसमै लगानी हुन्छ। सम्मानित सभामुख महोदय, एक वर्षमा मोबाइलमा मात्र 30 अरब रुपैयाँ हाम्रो बाहिर जान्छ। चुइगम र चक्लेटका लागि 17 करोडभन्दा बढी रुपैयाँ विदेशिन्छ। 2081/82मा पहिलो 6 महिनामा सवारी साधनमा 32% बढेर 47 अर्ब 97 करोड गाडीको आयात हुन्छ। गरगहनामा मात्र वर्षेनी 50 अरबभन्दा बढी पैसा विदेशिने गर्छ, प्रतिफल शून्य छ। खाद्यमा मात्र 152 अरबको हामी आयात गर्छौँ। सम्मानित सभामुख महोदय, केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार प्रत्येक नेपालीले स्वास्थ्य र शिक्षाभन्दा पनि चुरोट र रक्सी लगायतका अनुत्पादक क्षेत्रमा धेरै लगानी गरेका छन्। सहरमा रहेका व्यक्तिले आफ्नो स्वास्थ्यमा 4430 रुपैयाँ लगानी गर्छ भने चुरोट र रक्सीमा 5231 रुपैयाँ खर्च गर्छ। गाउँमा रहने मानिसले स्वास्थ्यमा 2592 रुपैयाँ खर्च गर्छ भने मद्यपान धुम्रपानमा 2834 रुपैयाँ खर्च गर्छ। यसरी 2 रुपैयाँको आम्दानी गर्नेले 10 रुपैयाँ खर्च गर्नेतिर लाग्यो भने कसरी उपलब्धि हुन्छ सम्मान्य सभामुख महोदय? त्यसकारण हामीले अनुत्पादक क्षेत्रभन्दा पनि उत्पादनमुखी क्षेत्रमा हामीले लगानी बढाउनुपर्छ। त्यस पछाडि मात्रै हाम्रो देशको कल्याण हुन सक्छ भन्ने म कुरा राख्छु। धन्यवाद।
अब मान्य सदस्य रामप्रकाश चौधरी, समय 4 मिनेट। सम्पर्क ल रामप्रकाश चौधरी, मैले उहाँलाई समय दिएको छु।
सम्माननीय सभामुख महोदय, आजकल नेपालभरि अवैध अस्पतालहरूको बिबिगी छ। इजाजत बिना कसरी यी अस्पतालहरू सञ्चालनमा आएका छन्, सम्बन्धित निकायको चाहिँ ध्यान जानु पर्यो। यस्ता अस्पतालले गर्दाखेरि हजारौँ बिरामीहरूको ज्यान गइरहेछ र आर्थिक रूपमा देशलाई घाटा भइरहेको छ, जसको सुरुवात मधेसको मुख्यमन्त्रीले निरीक्षण गरेको चाहिँ सुरुवात गरेको छ। त्यसैले सभामुख महोदय, यस्ता अस्पतालभित्र यदि कुनै बिरामीको मृत्यु भएमा त्यो बिरामीको सम्पूर्ण बिल मिन्हा हुनुपर्दछ र यसले गर्दाखेरि त्यो बिरामीको राम्रो टेक केयर र उपचार पनि राम्रो गर्छ र लापरवाही गरिँदैन। त्यसैले गर्दाखेरि यस सम्बन्धमा सरकारको चाहिँ ध्यान जानुपर्छ र यदि कुनै बिरामीको मृत्यु भएमा त्यसको सम्पूर्ण बिल मिना हुने नियम बनाउनु पर्दछ सभामुख महोदय। त्यस्तै सभामुख महोदय, हिउँदे बाली मकै, गहुँ, कोदो, आलु, तोरी र सुर्तीको लागि पर्याप्त मल चाहिँ उपलब्ध भएको छैन। हाल किसानहरूलाई चाहिरहेको मलहरू पर्याप्त नभएर किसानहरू एकदम मर्कामा छ। त्यसैले सरकारले यसमाथि चाहिँ ध्यान दिनु पर्यो। सम्बन्धित निकायहरूलाई सोद्धाखेरि 60,000 टन युरिया मल आउने क्रममा छ अरे र 30,000 टन युरिया मल आयातको लागि टेन्डर गरिएको भन्ने बुझिएको छ, तर चाहिँ मलहरू चाहिँ उपलब्ध छैन। यदि मलहरू पनि छ भने त्यहाँ स्थानीय डिपोहरू, क्षेत्रीय डिपोहरू राखेछ, त्यहाँ चाहिँ लुकाएर राखेछ। त्यहाँ चाहिँ यदि पैसा दिएन भने, बढी पैसा दिएन भने त्यो मलहरू चाहिँ वितरण गर्दो रहन्छ। जसले अवैध रूपले अलि बढी पैसा दियो भने त्यस्ता डिलरहरूलाई मात्र त्यो मल दिने गरेको हुनाले यसमा चाहिँ मैले सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहे र यो समस्याहरू समाधान चाहिँ तुरन्त होस् भन्ने किसानको त्यो मर्का चाहिँ बुझिदिनु पर्यो सभामुख महोदय। त्यस्तै सभामुख महोदय, विष हाल्ने, करेन्ट लगाउने, विस्फोटक पदार्थ प्रयोग गरेर माछा मार्ने जस्ता अवैध तरिकाले र गलत तरिकाले यो खोलाहरूमा माछा मार्नाले स्थानीय प्रजातिका माछाहरू लोप हुँदै गएको छ। पहिला पहिला जुन पाउने स्थानीय माछाहरू अहिले चाहिँ लोप भइसकेको छ। अब हाम्रो सन्ततिले, बालबच्चाले त्यो माछाहरू चाहिँ हेर्न पाउँदैन। बाघी लगायतका माछाहरू, अरू स्थानीय माछाहरू चाहिँ हेर्न पाउँदैन। त्यसैले अब हेर्न पाउँदैन। त्यसैले यस्ता क्रियाकलापहरू तुरन्त बन्द गर्नुपर्छ र यस्ता विस्फोटक र गलत तरिकाले माछा मार्नमा चाहिँ रोक लगाउनुपर्छ। धन्यवाद।
अब मान्य सदस्य रेखा यादव, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, म एउटा यस्तो आमा बुवाको पीडा लिएर आज उपस्थित भएको छु जसले एक वर्षदेखि आफ्नो सन्तानको मुख हेर्न पाएको छैन र उसको सम्पर्कविहीन भएको छ। काठमाडौँ किर्तिपुर 4 का निवासी सुरेश कुमार अधिकारी, उनको आमा शान्ता अधिकारी करिब 22 वर्षको छोरा सुशान्त अधिकारीको पर्खाइमा छ। सम्मान्य सभामुख महोदय, सुशान्त अधिकारी अध्ययन भिसामा जापान पुगेका हुन्। उनी अध्ययनरत विद्यालय मिड्रिम जापानिज भाषा स्कुल सिनौकुओ हाइकुन्जो टोकियोमा अध्ययनरत थिए। सुशान्त अधिकारी गत एक वर्षदेखि सम्पर्कविहीन भएका छ। उनका आमा बुवा मनमा व्यथाली ठाउँ ठाउँमा पुगिरहेको छ। परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा, त्यसै गरी कहिले नेपाल प्रहरी प्रधान शाखाको इन्टरपोल शाखामा लगायत अन्य निकायहरूमा पुग्दछन्, तर जहाँबाट पनि उनीहरू निराश भएर फर्केका छन्। सम्मान्य सभामुख मार्फत म सम्बन्धित निकायसँग आग्रह गर्न चाहन्छु कि सुशान्त अधिकारीको खोज तलास गरियोस् भनी सम्मान्य मार्फत सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, भनिन्छ वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले अवश्य खान्छ। सायद यो कुरो अहिले अध्यादेश आइसकेपछि हामीले सत्ताधारीहरूलाई देखेका छौँ। सत्ताधारीहरूले अध्यादेश ल्याए भनेर सूचना गर्ने, तर जब सदन खुल्ने बेला हुन्छ कार्यसूचीबाट हटाउने। आखिर के को डर हो? किन अध्यादेश सदनमा ल्याइँदैन, किन प्रवेश गराइँदैन? र बाहिर जनता समाजवादी पार्टी सत्ता लोलुपतामा लोलुपतामा आएर यो अध्यादेशको विरुद्धमा लागेको छ भनेर प्रचारबाजी गरिन्छ। आखिर किन? यत्रो गुणात्मक खेल हुने बेलामा जब गुणात्मकको जहिले पनि अहम भरेर यो सदनमा उपस्थित हुने आखिर सत्ताले किन आज अध्यादेश यहाँ उपस्थित गर्न सकेन र बाहिर पार्टीहरूको बदनाम गर्दै हिँड्ने हो? सभामुख महोदय, मधेसलाई यदि मरुभूमि बनाउन खोजे हामी सरकारको विरुद्ध उभिन्छौँ। भ्रष्टाचारी, कमिसनखोर, बिचौलिया, दलाल, भूमाफियाहरूको विरुद्ध जनता समाजवादी पार्टी नेपाल सधैँ उभिनेछ र उभिरहन्छ। भूमिहीन दलित, भूमिहीन र गरिब सुकुम्बासीको नाममा, अव्यवस्थित बसोबासको नाममा यसरी खेल खेल्न पाइँदैन, भ्रष्टाचारीहरूलाई निम्तो गर्न पाइँदैन। कुनै पनि बहानामा आन्तरिक बसाइसराई तथा अप्रवासनको अत्यधिक वृद्धिका कारण भविष्यमा आन्तरिक द्वन्द्वका सिर्जना भई मुलुकलाई छिन्न भिन्न पार्ने खेललाई परास्त गर्नको लागि जनता समाजवादी पार्टी नेपाल सधैँ उभिनेछ। सम्मान्य सभामुख महोदय, त्यसै गरी संसदको अघिल्लो अधिवेशनमा आम नागरिकले घाँस बाँस काटेर सहकारीमा जम्मा गरेका रकम अपचलन भएको सम्बन्धमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर महिनौ संसद अवरुद्ध भयो। छानबिन समिति पनि बन्यो। समाचारमा आए अनुसार 87 अरब अपचलन भएको भन्दै विभिन्न व्यक्तिहरूको नाम जोडिएर आएको छ। छानबिन समितिले चर्चामा आएका अरबौं अपचलन गरिएका भनिएका भएका कुन कुन सहकारीको छानबिन गर्यो, नाम जोडिएका कस कसलाई छानबिनको दायरामा ल्यायो, त्यो समितिको छानबिन गर्ने नजरले 87 अरब अपचलन किन देखेन? जनप्रतिनिधिमूलक राज्यको अङ्गले गठन गरेको समितिले तमाम सहकारी अपचलन अपराधलाई किन छानबिनको दायरामा ल्याउन सकेको छैन? यस सदनमा जवाफ आउनुपर्छ। छानबिनको दायराभित्र परेकाहरू विषय न्यायरूपणको क्षेत्रमा प्रवेश गरिसकेको हुनाले बोल्न आवश्यक भएन, तर सहकारी रकम अपचलन गरिएको र यससँग जोडिएर आएका नामहरू किन उक्त समितिको अनुसन्धानको दायरामा परेन? जवाब चाहियो। यो संसदलाई सम्मान्य सभामुख महोदय,
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
अब मान्य सदस्य गङ्गाराम चौधरी, समय 4 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपालका अधिकांश विद्यालय र क्याम्पसहरूमा विद्यार्थीको घट्दो क्रम निरन्तर भइरहेको छ। मलाई लाग्छ विद्यार्थी भएन भने क्याम्पस र विद्यालय कसरी चल्ला? विद्यार्थी युवाहरू विदेश पलायन हुने क्रम लगातार बढिरहेको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा हेऱ्यौँ भने त्यहाँको हुल देखेर चिन्तित हुन बाध्य भइन्छ। सम्मान्य सभामुख महोदय, हाम्रा राष्ट्रका गहनाहरू, हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू अहिले विदेश पलायन भइरहेका छन्, तर सरकार टुलु टुलु हेरिरहेको छ। के यो लाजमर्दो विषय होइन? मन्त्रीज्यूलाई मैले प्रश्न गर्न चाहे, तपाईहरू के हेरेर बस्नुभएको छ? त्यसैले सम्मान्य सभामुख महोदय, कति लाजमर्दो कुरा, धिक्कार छ यस्ता सरकारलाई। हामीले युवा शक्ति बिना देश कसरी चल्छ? सम्मान्य सभामुख महोदय, विदेश जानेको लर्को त छँदैछ, तर विदेश पठाइदिन्छु भन्दै ठगिनेहरूको बिगबिगी छ। यहाँ विदेश पठाइदिन्छु भनी एक एक वर्षभन्दा अगाडि एजेन्टलाई रकम बुझाएका प्रमाणहरू मसँग रेकर्ड छ। सम्मान्य सभामुख महोदय, हालसम्म विदेश जान सकेका छैनन्। कोही एजेन्टबाट ठगिएका छन् भने कोही मेन पावरबाट ठगिएका छन्। बैंकबाट ब्याजमा ऋण लिई विदेश जाने पैसा हाल ठगिएर बैंकले ढिटो लिलाममा समेत पारिसकेको पीडितहरू भन्नुहुन्छ। पीडितहरू त घरको न घाटको भएका छन्, विदेश जान पनि सकेका छैनन्, घर पनि जान सकेका छैनन्। सम्मान्य सभामुख महोदय, कोही विदेश पुगेका छन् तर 2-3 महिनासम्म काम नपाएका छन्, कामको सम्झौता अनुसार काम पनि भेटाएका छैनन्। थुप्रै पीडितहरूको हाम्रो यो भनाइ छ। सम्मान्य सभामुख महोदय, कति पीडितहरू स्वदेश फिर्ता आउन खोजिरहेका छन् तर स्वदेश ल्याउन सकिरहेका छैनन्। यस्तालाई कारवाही कसले गर्ने? सम्मान्य सभामुख महोदय, सरकार यस विषयमा मौन किन? सम्मान्य सभामुख महोदय, पीडितहरूको समस्या समाधानको लागि हामी सम्बन्धित मन्त्रालयमा माननीय मन्त्रीज्यूलाई फोन गर्दा उहाँको फोनै उठ्दैन, हेर्नुहोस्। अनि उहाँको हामी मन्त्रालय जाँदाखेरि उहाँ त बिरामी बिदामा हुनुहुन्छ भनेर सचिवालयले हामीलाई फर्काउँछ। हामी जस्ता सांसदले त माननीय मन्त्रीज्यूलाई भेट्न सक्दैनौँ भने साधारण ती पीडित जनताहरू कसरी भेट्नेछन्? सम्मान्य सभामुख महोदय, अब जनताहरू नेताहरूबाट निराश भइसके, आशा भरोसा छोडिसके। नेता भन्ने बित्तिकै भ्रष्ट, घुसखोर, दलाल सम्झिन लागे। अब हामी सबै नेताहरू समयमा सुध्रौँ, सुध्रेनौँ भने विकल्प छैन। एउटा मोडेल महोत्सव कार्यक्रममा जाँदा लाखौँ दर्शकहरूको भेला हुन्छ। मोडेल पल्साको त कुरै छोडौँ, अहिले चर्चित मोडेल तथा गायक दुर्गेश थापा जाँदा दर्शक लाखौँ पुग्छन्, फेरि शुल्क सहित तिरेर पुग्नुहुन्छ। तर प्रधानमन्त्री मन्त्री कार्यक्रममा जाँदाखेरि 500 जनता जुटाउन अप्ठ्यारो हुन्छ, त्यो पनि सरकारी ढुकुटीको खर्च गरेर। सम्मान्य सभामुख महोदय, जनताले नेता माथि गरेको विश्वास हराइसके। युवा जति विदेशमा गएपछि आउने चुनावमा साथ र समर्थन कसले गर्ला? सोचौँ, समयमा सोच बदलौँ। त्यसैले गर्दाखेरि छिट्टै युवा केन्द्रित योजना ल्याउँ र स्वदेशमै युवालाई रोजगारी सिर्जना गर्ने वातावरण बनाऊ। शिक्षाको नीतिहरूमा पनि सुधार गर्ने, +2 भन्दा माथिका विद्यार्थीहरूलाई अध्ययन गर्ने साथै सामान्य सेवा सुविधा सहित रोजगारी गर्ने वातावरण सिर्जना गरौँ। अन्यथा सामान्य सभामुख महोदय, युवाहरूको पनि भविष्य छैन अनि युवासँगै नेताहरूको पनि भविष्य छैन। धन्यवाद। बाँकी सरकारको भरोसा। जय नागरिक।
मान्य सदस्य प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, देश र जनताका केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अहिलेसम्म सत्ताको भित्र बाहिर गर्नेहरूले सम्झन पर्ने एउटा काम गरेका छैनन्। संसदमा अधिकांश सांसदहरूको अभिव्यक्तिले यसैलाई सङ्केत गरेको छ। 26 खर्ब ऋण नेपालीलाई बोकाएर सडक पुल बनेकोलाई सरकारले आफूले बनाएको दाबी गर्नु लज्जाको विषय कसरी होइन? सरकारले प्रजातन्त्र दिवस भव्य बनाउने निर्णय गर्यो। देशको आन्तरिक उत्पादन घट्दो छ, आयात बढ्दो छ, सार्वजनिक ऋण 25 खर्ब बढी पुग्यो। देशभित्र रोजगारी नदिई सरकारले करोडौँ सङ्ख्यामा विदेश पठायो। डाक्टर इन्जिनियरलाई पनि नेपालमा सेवा नगराई सरकारले विदेश पठाउँदैछ। वैदेशिक रोजगारीमा पठाउने भनी ठगहरूले 6 महिना यता 6 अर्ब रुपियाँ बढी ठगेको सार्वजनिक भयो। श्रम मन्त्रालय के गर्दैछ? 6 लाख बढी बालबालिका विद्यालय बाहिर छन्। शिक्षा मन्त्रालय के गर्दैछ? विद्यालय पुगेकाहरूको लागि पनि जनशक्ति र पूर्वाधार उपलब्ध छैन। आर्थिक समानता, सन्तुलित विकास, सामाजिक न्याय बिना प्रजातन्त्र दिवस भव्य हुने छैन। सभामुख महोदय, कोशी ब्यारेजको विकल्प खोज्ने न्युमा 10 किलोमिटर उत्तरतर्फ 2860 मिटर लामो पुल बनाउने सरकारको निर्णयले मानव र हात्तीको द्वन्द्व झन बढ्ने र नेपालको जलस्रोत थप गुम्ने हुँदा नेपाली जनता चिन्तित छन्। नेपाली कङ्ग्रेस र एमालेको यस्तो सहकार्यले देशको अस्तित्वमाथि आँच पुग्नेछ। आर्थिक क्रियाकलाप प्रवर्धनमाथि माथि उठाउन नेपालमा 80% आयात हुने भारतको संसद, सरकार र अर्थतन्त्रमा हामी सीमित नभई छिमेकी मित्र देश चीनले गरिबी उन्मूलन कसरी गर्यो पाठ सिक्नु जरुरी छ। चीनले दक्षिण सिङच्याङ उइगर क्षेत्रको टाक्लामाकन मरुभूमिलाई हरिया फाँटमा रूपान्तरण गरेको छ। भारतमा चीन जनस्तरमा लोकप्रिय बन्दैछ। चीनले युरोपदेखि ल्याटिन अमेरिका, अफ्रिका, एसिया बाँकी देशहरूलाई अगाडि बढ्न सघाउँदैछ।
मेक्सिकोका राष्ट्रपतिले ट्रम्पको 25% भन्सार वृद्धिको जवाफमा भने, अमेरिका सबथोक होइन, संसारमा 60 अर्ब उपभोक्ताले अमेरिकी उत्पादन बहिष्कार गरे के होला? जलवायु परिवर्तनका कारण सन् 2050सम्म विश्वमा 1 करोड 45 लाख मानिसको मृत्यु हुने, यसमध्ये बाढी पहिरोमा 85 लाख र खडेरीको कारण 32 लाख मानिस मृत्यु हुनेछन्। विकसित देशको प्रगतिको मार विकासशील देशको मारमा पर्न दिनु हुँदैन। सगरमाथा संवादमा हानिकारक ग्यास उत्सर्जनको जिम्मा औद्योगिक देशलाई लगाउनु आवश्यक छ। सभामुख महोदय, काठमाडौँ उपत्यकामा बढ्दो बसाइसराईको कारण धुलो, धुवाँ, ध्वनि प्रदूषण, फोहोर मैला बढ्यो। सरकारले यहाँका बासिन्दालाई भारतबाट दाल, चामल, तरकारी, फलफुल ल्याएर पाल्नु कृषि प्रधान देश दाबी गर्नेहरूको लागि लज्जाको विषय कसरी भएन? पुष्पलाल श्रेष्ठ र बीपी कोइराला दुवैले भारतीय पुँजीको सेवा गर्ने राणा शासनको विरुद्ध लड्नु भएको थियो र आज उहाँकै शिष्यहरूले यसलाई किन बिर्सँदैछन्? भक्तपुरको दुवाकोट र चाङ्गुनारायण मन्दिर वरिपरि अवैध रूपमा बालुवा र माटो उत्खनन भइरहेको गुनासो धेरै भयो, तर दोषीलाई कारवाही नहुँदा अपराधीको मनोबल बढ्दो छ। सरकारमा गएकाहरूमा त्याग र स्वयंसेवी भावना नहुँदा देश र जनतालाई दुःख भइरहेको छ। ठेक्कापट्टाको मूल्याङ्कन भित्रभित्रै हस्, ठेक्कापट्टाको मूल्याङ्कन सुरुमै भ्रष्ट भएको सार्वजनिक भयो।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
मान्य सदस्य प्रभु शाह, समय 3 मिनेट।
सम्मानीय सभामुख महोदय, नेपालमा लोकतन्त्र छ कि निरङ्कुशता छ? यदि लोकतन्त्र हो भने शान्तिपूर्ण विरोध गर्न पाउँछ कि पाउँदैन? यदि शान्तिपूर्ण विरोध गर्न पाउँछ भने विरोध सभा गर्ने ठाउँ कहाँ छ? म सम्मानीय सभामुख मार्फत सरकारसँग सोध्न चाहन्छु, नेपाली जनताले विरोध गर्न चाहेको, विरोध गर्न खोज्दा विरोध गर्ने ठाउँ कहाँ छ? हामी एउटा निर्वाचित सांसदले विरोध गर्ने ठाउँ पाएनौँ भने सामान्य नागरिकले आफू विरोध गर्ने अवस्था कस्तो होला एकचोटि विचार गर्न म आग्रह गर्न चाहन्छु। हिजोका विरोध गर्ने ठाउँहरूमा तालचा लगाइयो। हिजो निरङ्कुश भनिएका राजतन्त्रको बेला यिनै नेताहरू उफ्री उफ्री विरोध गर्थे, सभाहरू गर्थे, तर आज यी नेताहरू शासक हुँदा आज त्यसमा तल्चा लगाइएको छ। यो लोकतन्त्र भनेको यही हो। जनताले आफ्नो अभिव्यक्तिलाई दाबेर बस्नु गणतन्त्र हो। लोकतन्त्रको आत्मा भनेको स्वतन्त्र अभिव्यक्ति हो। यसैको लागि होइन हामी लडेको। निरङ्कुशताको विरुद्ध लडिराख्दा स्वतन्त्र अभिव्यक्ति प्रकट गर्न पाउँछु भनेर ठुलो अपेक्षाका साथ हामी अगाडि आयौँ, तर आज काठमाडौँमा कतै विरोध सभा गर्ने ठाउँ छैन। ठुल्ठुला नेताजीहरू, प्रधानमन्त्रीजीहरूले सडकमै मञ्च लगाउनुहुन्छ, व्यस्त मुख्य सडकमा मञ्च बनाउनुहुन्छ, त्यो आम जनताले पाउँछ कि पाउँदैन? आम जनताले त्यो हक राख्छ कि राख्दैन? मलाई लाग्छ नेताहरूमा अलिकति पनि लाज भएको भए, जो शासक छ उही सडकमा सभा गर्छ, तर जनता कहाँ सभा गर्ने? कुनै ठाउँ दिँदैन। अरू पनि देशमा लोकतन्त्र छ, लोकतान्त्रिक देशहरू छ, सबै देशहरूमा सभा सम्मेलन गर्ने ठाउँ दिएको हुन्छ। तर आज नेपालमा दुःख साथ भन्नुपर्छ, हिजो राजतन्त्र हुँदा सभा सम्मेलन गर्ने ठाउँ थियो, खुला मञ्च थियो, टुडी खेल रत्न पार्कहरू सबै खुला थिए, मान्छेले विरोध गर्थे। त्यति बेला निरङ्कुश भनेर हामी भन्नेहरू आजको सिस्टमलाई के भन्ने? आजको सिस्टमलाई लोकतन्त्र भन्ने? नेताजीहरू हाइवेमै मञ्च बनाएर गर्ने, जनतालाई रुन पनि नदिने, हाँस्न पनि नदिने, यो अवस्थालाई के हामी लोकतन्त्र भन्न मिल्छ? यसैको लागि त पक्कै लडेका थिएनौँ। हाम्रो लोकतान्त्रिक हक हो। म सम्मानीय सभामुखज्यूको विशेष आग्रह गर्न चाहन्छु कि अभिव्यक्तिको स्वतन्त्रता, सभा सम्मेलन गर्ने, शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने, विरोध सभा गर्ने हक भनेको मौलिक हक हो, संवैधानिक हक हो। आज त्यो हकमाथि हमला भएको छ, हकमाथि बन्देज लगाइएको छ। गोहुको आँसु लोकतन्त्र भनेर भन्ने, भित्री मुखमा राम राम बगलीमा छोडा यसैले भन्छ। नेताजीहरू आफूले लोकतन्त्रवादी भन्न पनि नछोड्ने, तर लोकतान्त्रिक ठाउँ कतै नदिने। यतिसम्म कि अब मोबाइलमा पनि विरोध गर्ने बन्देज गर्ने, सांसदमा पनि कुन दिन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध हुन्छ। हामी सुन्छौँ सरकारका प्रहरीहरू सुराखीको काम गर्दैछ, समितिमा के बोल्छन् सांसदहरू, संसदमा कसरी सांसदहरू प्रस्तुत गरिरहेछ, यतिसम्म जानु भनेको त राजाले पनि यति गरिदिन्थ्यो जस्तो लाग्छ। यसको लागि पक्कै हामी शहादत दिएका होइनौँ, पक्कै नेपाली जनताहरू लडेका होइनन्। यदि साँच्चै लोकतन्त्र हो भने व्यवहारमा हेर्न चाहन्छु, आज व्यवहारमा लोकतन्त्र छैन। हामी हामीले काठमाडौँमा सभा गर्न खोज्दा ठाउँ पाएनौँ। सम्माननीय सभामुखज्यू, म प्रधानमन्त्रीको यहाँबाट आग्रह गर्न चाहन्छु, प्रभु शाहले सभा गर्न चाहन्छ, ठाउँ दिनुहोस्। यदि साँच्चै लोकतन्त्रवादी हो, लोकतन्त्र नै छ नेपालमा भने मलाई सभा गर्ने ठाउँ दिनु पर्यो। सभामुखले यसको अधिकारको ग्यारेन्टी गर्नु पर्यो। सम्मानीय संसदले यसको लागि निर्देशन गरोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा आइकाओले सूचित गरेको 55 विमानस्थल छ। 55 विमानस्थलमध्ये 52 आन्तरिक विमानस्थल छ, 3टा अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यो 52 मध्ये पनि 41वटा साना धावन मार्गको छ, 11वटा मझौला धावन मार्गको छ। म यो कुरा किन उठाएको भने जनकपुर विमानस्थल 2025 सालमा बनेको विमानस्थल छ। मध्य प्रदेशमा 3टा विमानस्थल छ, जनकपुर, सिमरा र राजविराज। तर कुनै विमानस्थल जनकपुर विमानस्थलमा 600 मिटर थप दिएको भए त्यसले अन्तर्राष्ट्रिय उडानलाई पनि त्यो हुन्थ्यो र पर्यटनमा टेवा पुग्थ्यो। किनकि जनकपुर मात्र प्रदेशको राजधानी होइन, एउटा आन्तरिक र बाह्य पर्यटनको लागि धार्मिक पर्यटन स्थल जानकी मन्दिर भएको कारणले त्यो एकदमै महत्त्वपूर्ण छ। तर सरकारलाई भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, तर 600 मिटर थप्न सकिरहेको छैन। त्यसमा म डाटा पनि दिन चाहन्छु। 2023मा जनकपुर विमानस्थलबाट 5126 फ्लाइट उडेको हो। त्यसमा 2,66,808 प्यासेन्जरले यात्रा गरेको हो। यत्रो प्यासेन्जर यात्रा गरेको विमानस्थलमा जम्मा 600-600 मिटर कालो पत्रो बढाइदिने र एउटा सिस्टम जसलाई भन्छ ILS system, instrument landing system, त्यहाँ राखिदियो भने जुन अहिले यहाँ ट्राफिकको समस्या छ, ट्राफिक कन्जङ्सनको समस्या छ, कहिलेकाहीँ एक एक घन्टा डेढ डेढ घन्टा फ्लाइट होल्ड हुन्छ, इन्टरनेसनल फ्लाइट, त्यसलाई जनकपुरमा डाइभर्ट गर्न सकिन्छ। जम्मा काठमाडौँबाट 23 मिनटको दूरी हो। 1 घन्टा 1.5 घन्टा हवाईमा उड्नुभन्दा 23 मिनटमा त्यहाँ। दोस्रो कुरा, त्यहाँ पार्किङ वे जम्मा 3टा विमानको लागि छ। यदि त्यही पार्किङ वे 6वटा विमानको लागि बनाएको भए त्यहाँ पर्यटक पनि धेरै आउँथ्यो। यदि त्यो विमानस्थललाई 600 मिटर अगाडि बढाउने भयो भने त्यो ट्याक्सीवेदेखि लिएर त्यहाँ के हुन्थ्यो कि त्यहाँबाट डाइरेक्ट फ्लाइट बनारस पनि जान सक्थ्यो, लुक्ला पनि जान सक्थ्यो, डाइरेक्ट पोखरा पनि जान सक्थ्यो, तर त्यसको क्षमता छैन। जहाँ विमान त्यति आउँदैन त्यहाँ बढाएको छ। पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल छ तर प्रयोग भएको छैन। भैरवा विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छ तर त्यहाँ प्रयोग भएको छैन। तर त्यहाँ त्यत्रो पर्यटक आउने र एउटा आफ्नै देशको एउटा प्रदेशको हिसाबले पनि एउटा प्रदेशको राजधानी मात्र होइन, एउटा आन्तरिक र बाह्य पर्यटकको केन्द्र पनि हो मधेसमा। र हाम्रो देशमा कारखाना लगाएर धनी बन्न सकिँदैन, पर्यटनलाई बढाएर मात्र धनी बन्न सकिन्छ। सेवा सेक्टरलाई विस्तार गरेर कलेज, विश्वविद्यालय, स्वास्थ्य सेक्टर, मेडिकल कलेजहरू खोलेपछि यहाँ सेवा सेक्टरले, पर्यटनले, होटलले यस्ताबाट हामी फाइदा लिन सक्छौँ। तर सरकार त्यतातिर ध्यान दिइरहेको छैन। म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग कि जनकपुर विमानस्थलमा लाई चाँडै अपग्रेड गरियोस्, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको रनवे र त्यहाँको पार्किङ वे यो अपग्रेड गर्यो भने सरकारकै राजस्व वृद्धि हुन्छ। र यसले जम्मा दुईवटा बुद्धिहरूको, अहिले बुद्धियर र यतिहरूको त्यहाँ फ्लाइट छ। बुद्धियर र यतिहरूको फ्लाइटको सङ्ख्या पनि 2023मा टोटल फ्लाइटको सङ्ख्या मैले जुन भनेको थिएँ 5126 थियो, त्यसमध्ये अधिकांश बुद्धिहरूको थियो र 1500 जति फ्लाइटको सेवा यति एयरलाइन्सको थियो। मैले सभामुखजीलाई अनुरोध के गर्न चाहन्छु कि हामी आफ्नो देशलाई समृद्धितिर लानलाई जहाँबाट रिटर्न आउँछ त्यहाँ पैसा इन्भेस्ट गरौँ। विदेशीको ऋण या आन्तरिक ऋण लिएर हामी रिटर्न हुने ठाउँमा लगानी गरौँ, न कि मात्र सोखलाई या देखालाई एउटा सेतो हात्ती पाल्ने काम नगरौँ। त्यसकारण चाँडै सरकारको ध्यान आकर्षण होस्। यति भन्दैमा धन्यवाद।
अब मान्य सदस्य चन्दा चौधरी, समय 7 मिनेट।
सम्माननीय सभामुख महोदय, नेपाल अहिले क्लाइमेट जस्टिसका लागि विश्व स्तरमा आवाज उठाइरहेको छ। हामी हाम्रा हिम नदीहरू प्रतिकूल असर परेकोमा चिन्तित छौँ। हाम्रो यो चिन्ता जायज पनि छ र हामी यसका लागि प्रतिबद्धताका साथ अगाडि बढ्नुको विकल्प पनि छैन। अहिलेको दक्षिण फेदमा पर्ने अति कोमल र संवेदनशील पर्वत श्रृङ्खला हो चुरे। पूर्वदेखि पश्चिमसम्म 800 किलोमिटरमा तन्किएको यो क्षेत्रले देशको 13% भूभाग अगोटेको छ र यस 13% भूभागमा देशको आधी जनसङ्ख्याको बसोबास रहँदै आएको छ। देशको ठुलो जनसङ्ख्याको जनजीविका, जलभण्डार, जैविक विविधता चुरे क्षेत्रका तीन महत्त्वपूर्ण पक्षहरू हुन्। मधेसका अधिकांश जनताको लागि खानेपानीको मुख्य माध्यम भनेको चापाकल नै रहेको छ, जसको मुख्य स्रोत भनेको जमिन मुनिको पानी नै हो। सम्माननीय सभामुख महोदय, यसभन्दा 1.5-2 दशक अगाडि 30, 40, 50 फिटमा खानेपानी आउँथ्यो, तर अहिले 300 फिटबाट पनि पानी तान्न सक्ने अवस्था रहेको छैन। चुरेको रिचार्ज सिस्टम नै ध्वस्त भइसकेको छ। सम्माननीय सभामुख महोदय, 2020 देखि महेन्द्र राजमार्ग अन्तर्गतको कमला कञ्चनपुर सडक खण्डको स्तरोन्नति कार्य भइरहेको छ, जुन असाध्य नै राम्रो काम हो। तर महेन्द्र राजमार्गको 1027 किलोमिटर सडक स्तरोन्नति गर्न China railway 2 engineering group भन्ने कम्पनीले नेपाल सरकारसँग ग्लोबल टेन्डरमा भाग लिँदै ठेक्का पारेको थियो। विगत 4 वर्षदेखि निर्माण कार्य गर्दै आएको छ। चाइना रेलवे 2 भन्ने कम्पनीले सिरहाको कर्जन्हा नगरपालिका, मिर्चैया नगरपालिका, नरहा गाउँपालिका, गोलबजार नगरपालिका, गढीमाई नगरपालिका क्षेत्रमा पर्ने नदीहरूमा अवैध र व्यापक उत्खनन गरेको तथ्यहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण हुन ढिला भयो कि जस्तो लाग्छ। सम्माननीय सभामुख महोदय, 2079 चैत्र 11 गते लहान नगरपालिकासँग 2 वर्षको लागि ठेक्का सम्झौता गर्छ। उक्त सम्झौतामा चाइना रेलवे 2ले एस्काभेटर वा डोजरको प्रयोग गरी उत्खनन गर्न पाउने छैन भनी उल्लेख गरेको छ। खुट्टी र सर्रे खोलाको सङ्गम स्थलदेखि उत्तरतर्फको विभिन्न बगर जुन नेपाल सरकारले संरक्षित क्षेत्र भनी घोषणा गरेको छ। त्यसमा समेत चाइना रेलवे 2ले कम्पनीले गैर कानुनी डोजर र एस्काभेटरको प्रयोग गरी उत्खनन गरेको विषय राष्ट्रिय मिडियामा त आएकै छ। यस विरुद्ध 2081 मङ्सिर 3 गते सर्वोच्च अदालतमा पनि रिट समेत दर्ता भएको छ। सम्माननीय सभामुख महोदय, खुट्टी खोला आसपासमा का बस्तीहरू गम्भीर जोखिममा परेका छन्। कृषि कार्य गरेर जीविका चलाउने सामान्य किसानको जीवन गम्भीर रूपमा प्रभावित भएको छ। राजमार्ग आसपास बसोबास गर्ने ठुलो जनसङ्ख्या स्वच्छ अक्सिजन लिनबाट वञ्चित छ। सम्माननीय सभामुख महोदय, म यहाँ मार्फत सरकारको र लोकल सरकारको, प्रदेश सरकारको सबैको म ध्यान आकर्षण गराउन चाहन्छु कि मधेसको लाइफलाइन नै चुरे हो र यो हाम्रो देशको, हामी सबैलाई थाहा छ कि हाम्रो देशको जल, जङ्गल, जमिन र प्राकृतिक हाम्रो सुन्दरता हो, ब्युटी हो र हामी नेपालीको मुटु पनि हो, हाम्रो पहिचान हो। हामी जुन पनि देश विदेश जाँदा ब्युटिफुल नेपाल भनेर सुन्दा हामी गर्व गर्छौँ। सो मेरो भनाइ के छ भने यो चिजलाई ध्यान आकर्षण होस् र खास गरी सबै चिज, सबै कुरा, सबै केन्द्रले नै हेर्नुपर्ने, केन्द्र सरकारले हेर्नुपर्ने पनि छैन। सङ्घीयता पनि भइसक्यो, सरकार के अरे प्रदेश सरकार पनि लोकल सरकार पनि हेर्न जरुरी छ। र यसको लागि म सम्माननीय सभामुखज्यूलाई यो अनुगमन गर्नको लागि यस्तो खनिने डोजर लगाएर जुन हाम्रो चुरे उत्खनन भइरहेछ त्यसको लागि संसदीय अनुगमन, यसको विस्तृत जानकारी लिन संसदीय अनुगमन टिम टोली गठन भएर त्यहाँसम्म हामी पुगेर सांसदजीहरूलाई यहाँले सरकारले बनाएर त्यहाँसम्म जान जरुरी छ। र म 1 मिनट मात्रै सभामुखजी, टाइम सिद्धियो, म 1 मिनट मात्रै लिन चाहन्छु। यहाँलाई अलिकति म मिडियाहरूमा आएको नागरिकमा 2081 मङ्सिर 16 गते खुट्टी खोला अवैध दोहन संलग्न रहेका चिनिया नागरिक पनि पक्राउ परेको छ। यसमा पनि हाम्रो ध्यान छैन। चुरे दोहन अनियन्त्रित सरकारी षड्यन्त्र निहिर भनेर आएको छ। यहाँ डोजर र गाडी लागेकै छ, यहाँ हजुर हेर्न सक्नुहुन्छ। चाइना कम्पनीले फेरि सेटिङमा गर्यो सुरुवात भनेर यहाँ आएको छ। यो रातोपाटीमा पनि हेर्न सक्नुहुन्छ, रिपब्लिका, कान्तिपुर, यहाँ धेरै। र म अन्तमा यो देखाउन चाहन्छु सम्माननीय सभामुखजी, यो बस्ती हेर्नु कति घना बस्ती छ। यो दोहनले सिरहालाई मात्रै होइन, हाम्रो नेपाललाई नै फरक पर्छ र वा आसपासको जिल्ला जनता किसान सबैलाई यो फरक परिरहेको छ। र यो तरिकाले हाम्रो देशको प्राकृतिक उत्खनन गर्ने कसैको दादागिरी चल्दैन, कसैको अधिकार होइन। यसमा हामी गम्भीर हौँ र सम्मानीय सभामुखज्यूलाई म आग्रह गर्न चाहन्छु यहाँ मार्फत कि सरकारको ध्यान आकर्षण होस् र अनुगमन टोली, अनुगमन टिम सांसदहरूको बनेर त्यहाँसम्म जाओस् र यो चिजले जनताले न्याय पाओस्। बार बार जनता आन्दोलित भएको छ र यहाँको खास गरी जनप्रतिनिधिहरू पनि बोलेको छैन। खास गरी सिराहाको जनप्रतिनिधिहरू त अझै यसमा आन्दोलित भएर सरकार, प्रदेश सरकार र लोकल सरकारलाई भनेर यो चिजलाई अन्त गर्नु पर्थ्यो। सो मेरो भनाइ हो सम्मानीय सभामुखज्यू कि यो कुनै पनि नेपालको ठेकेदार होस् या विदेशी होस् या चाइना होस् या कुनै पनि देशको ठेकेदारले हाम्रो के अरे देशलाई, हाम्रो जल जङ्गल जमिन चुरे पहाड हिमाल कसैलाई उत्खनन गर्न पाउँदैन, हेक्का रहोस्। यो चिजलाई चाहिँ सम्मानीय सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहे। धन्यवाद। जय नेपाल।
मान्य सदस्य भगवती चौधरी, समय 6 मिनेट।
धन्यवाद। सम्मान्य सभामुख महोदय, मौसम चिसै छ। चिसो मौसममा हिउँदे अधिवेशन चल्दैछ, तर पनि सदन चाहिँ केही गरम चर्काचर्की एक अर्काको घोचपेचमा चलिरहेको अवस्थामा केही कुराहरू अहिले भर्खरको मान्यहरूले आफ्नो माग मुद्दाहरूमा पनि राख्ने कुराहरू राखेका छ। हिउँदे अधिवेशन भनेको कानुन बनाउने, ऐन बनाउने अधिवेशनको रूपमा पनि लिइन्छ। नेपाल सरकारले संविधानको धारा 114 मा सङ्घीय संसदको दुवै सदनको अधिवेशन नचलिरहँदा अथवा नचल्दाको अवस्थामा राष्ट्रपतिको सिफारिसमा अध्यादेश जारी गर्न सक्ने प्रष्ट संवैधानिक प्रावधान अनुसार आवश्यकतामै आधारित अध्यादेश ल्याएको कुनै संशय नै छैन। सभामुख महोदय, सरकारलाई तत्कालै केही गर्न आवश्यक पर्यो, तर कानुन बाधक भयो, त्यसलाई फुकाउन संसद नचल्दाको अवस्थामा अध्यादेश ल्याउन सक्ने अवस्था संविधानमा रहेको कुरा यसमा प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दलहरूको राजनीतिक खपतको विषय बनाएको कुरालाई यो चाहिँ राज्यलाई, सरकारलाई नै श्रेयकर हुन सक्थ्यो। सभामुख महोदय, पछिल्लो समय जारी भएको अध्यादेशहरू मुलुकको बृहत्तर हितका साथमा सामाजिक प्रशासन, सुशासन कायम, सार्वजनिक प्रभावकारिता, मुलुकको आर्थिक विकास र लगानीको वातावरण र बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति 2081 साल 81 को प्रतिवेदन समेत भूमि व्यवस्था तथा सहकारी मन्त्रालयद्वारा सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट प्राप्त भई सहकारी क्षेत्रको समस्या सम्बन्धी वर्षौंदेखि जक्डिएर रहेको भूमि सम्बन्धी ऐन हल गर्नको लागि ल्याइएको यो जुन अध्यादेशहरू, यो ऐनहरू, यसमा कुनै पनि कोणबाट शङ्का गर्ने आवश्यकता थिएन। सभामुख महोदय, केही दिन अघिल्लोदेखि संसद पेचिलो भएको छ। सामाजिक सञ्जाल सञ्चालन प्रयोग तथा नियमन गर्ने विधेयक ज्यादा बहस भइरहेको अवस्था पनि पाइएको छ। सामाजिक सञ्जालको सञ्चालन प्रयोग र नियमन गर्नको लागि व्यवस्था गर्न बनेको विधेयक सामाजिक सञ्जाल ऐन 2081 मार्फत व्यवस्था गर्न खोज्नु खोज्नु, आजभोलि फेसबुक, टिकटक, एक्स जुनसुकै पनि सामाजिक सञ्जालहरू हेरिन सक्नु अवस्थामा छन्। सभामुख महोदय, वाक स्वतन्त्रताको नाममा यी सामाजिक सञ्जालहरू प्रस्तुत भएका धेरै विषयहरू मान्छेहरूको व्यक्तिगत अभिव्यक्ति अथवा व्यक्तिगत कुराहरू समूहमा, ग्रुपमा गसिप्स गर्न सक्छन्, तर सार्वजनिक पद धारण गर्ने मात्र होइन, एउटा सामान्य जीवनयापन गर्ने नागरिकको गोपनीयता भङ्ग गर्ने कायमदेखि एआई डिप फेक प्रयोग गरेर व्यक्तिगत चरित्र हत्या गर्ने, यौन हिंसा फैल्याउने, भड्किला उदण्डित भ्रामक कार्यहरू गराउने यसलाई तत्काल नियमन गर्नु आवश्यक थियो सभामुख महोदय। र नियन्त्रण गरी हाम्रा व्यक्तिगत, सामाजिक, सांस्कृतिक र पारिवारिक धरातललाई जोगाउनु पनि अपरिहार्य छ। यसो भएको हुनाले वाक स्वतन्त्रता हनन हुनु हुँदैन, तर बोल्न पाइन्छ भन्दैमा जे पनि बोल्ने, लेख्न पाइन्छ भन्दैमा जे पनि लेख्ने, व्यक्तिगत गोपनीयता स्वतन्त्रता नै हनन हुने गरी हामीलाई आफ्नो अभिव्यक्तिको स्वतन्त्रताको अभियोग कतै पनि संविधानले दिएको अवस्था जस्तो लाग्दैन। यति मात्र होइन सभामुख महोदय, हाम्रा सामाजिक सञ्जालहरू सांस्कृतिक धरोहरलाई समेत ध्वस्त बनाइरहने साथसाथै जातीय, वर्गीय, क्षेत्रीय, राष्ट्रिय अखण्डता नै असर पर्ने गरी प्रकृतिका उदण्डता देखिन्छ। सार्वजनिक पदमा बसेको सम्मानित व्यक्तित्वहरूप्रति कल्पनै गर्न नसकिने भ्रम फैलाइने विषयहरू जुन नियन्त्रण गर्न खोजिएको कुनै नकारात्मक कुरा होइन। सामाजिक, सांस्कृतिक, भौगोलिक र राष्ट्रिय अखण्डतामा असर पर्ने गरी त्यस्ता सामाजिक सञ्जाल 2081 सामाजिक सञ्जाल ऐन 2081 समय र सान्दर्भिक छन् भन्ने तर्कसङ्गत नै छन्। यसरी सामाजिक सञ्जालमा 25 लाखसम्म जरिवाना गर्न सक्ने कुराहरू, सामाजिक सञ्जाल व्यवसाय पनि फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम, युट्युब जस्ता सामाजिक सञ्जालहरू नाफामूलकमा देखिन्छ। धेरैले नाफा आर्जन गरेको पनि देखिन्छन् र धेरै पैसाहरू हाम्रा बालबच्चादेखि अनेकौँले कहिले गेम त विभिन्न रूपमा चाहिँ वैदेशिक अथवा करोडौँको डलरहरू विदेशिएको अवस्था छ, तर राज्यले त्यस्तोमा के कर अथवा के ट्याक्स पाएका छन् त सभामुख महोदय? यसकारण हाम्रा छिमेकी मुलुकमा पनि, छिमेकी मुलुक भारतमा पनि IT भनेको इन्फर्मेसन टेक्नोलोजी 2000 एक्ट, त्यसरी नै आइसिटी भनेको छिमेकी मुलुक भारतमा पनि र संसारमा पनि धेरै सबैजसो मुलुकमा यस्तो आइसिटी एक्ट लागू भएको अवस्थामा नेपालमा किन हुन सक्दैन? त्यसो भएको हुनाले अहिले हाम्रो जनताको माग मुद्दा अथवा जगजाहेरै सबैले कुरा गरिरहेको अवस्था पूर्व मान्यज्यूहरूले वक्तव्य दिए अनुसार यो के अरे स्वरोजगारको अवस्था, देशमा स्वरोजगार सिर्जना गर्ने कुराको अवस्था अथवा यसमा चाहिँ आर्थिक लगानी गर्ने कुरा, उद्योग धन्दालाई विशेष उद्योग धन्दा विशेष क्षेत्रको कुराहरूको विषयमा जुन सरकारले ल्याएको अध्यादेश कुनै नकारात्मक छैन सभामुख महोदय। र एउटा कुरा अघि न प्रतिपक्ष मान्यज्यूहरूले भन्नुभएको थियो, कसैले मिसन 84 भनेर जनतालाई ठग्ने काम पनि गरेको छ। सायद मलाई लाग्छ आफ्नो मिसन हुन्छ, त्यो मिसन हुँदाखेरि 81 पनि होला, 82 पनि होला, 83 र 84 होला। 84 81मा के गर्ने, 83मा के गर्ने, 84मा के गर्ने, जनताको लागि सुस्पष्ट आफ्नो मार्गनिर्देशन पक्कै होला भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य यहाँको निर्धारित समय सिद्धियो।
धन्यवाद।
मान्य सदस्य शिव नेपाली, समय 4 मिनेट।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। सम्मान्य सभामुख महोदय, यो सरकार गठन भएको 7 महिना लागेछ, तर जनताको लागि के गर्नुभयो भनेर प्रश्न सोध्दै गर्दा मलाई लाग्छ सरकारसँग यसको उत्तर छैन। सम्मान्य सभामुख महोदय, यो सरकार गठन हुँदाको समयमै सरकार निर्दोषलाई फसाउन र भ्रष्टाचारीलाई जोगाउन बनेको थियो भनेर भनिरहँदा आजसम्मका घटनाक्रमहरूले यसलाई पूर्ण रूपमा पुष्टि गरिसकेको छ। भ्रष्टाचारका मुद्दा चलाउन नपर्ने भन्दै महान्यायाधिवक्ताको कार्यालयबाट फाइलहरू बन्द गरिँदै आएका छन्, जुन गम्भीर चिन्ताको विषय हो। सभामुख महोदय, नेपालको संविधानको धारा 158ले मुद्दा चलाउने वा नचलाउने अन्तिम अधिकार महाधिवक्तालाई दिएको छ, तर यो अधिकार स्वेच्छाचारी रूपमा प्रयोग भइरहेको देखिन्छ, जसको कुनै औचित्य छैन। यो न्यायिक प्रणालीमाथिको घातक प्रहार हो सभामुख महोदय। सम्मान्य सभामुख महोदय, राज्य संयन्त्रलाई दुरुपयोग गर्दै आफ्ना नजिकका व्यक्तिहरूको मुद्दा अदालतसम्म पुग्नै नदिने तर विरोधीलाई झुटा आरोपमा जेल हाल्ने प्रवृत्ति चरम सीमामा पुगेको छ। जातीय विभेद विरुद्ध आवाज उठाउँदा मान्छेलाई थुन्ने, एकातिर सरकारकै संरक्षणमा जातीय विभेद गर्ने, यसका विरुद्ध आवाज उठाउने दलित अभियन्ता खगेन्द्र सुनारलाई गिरफ्तार गरिन्छ। एकातिर ड्युटीमा रहेका प्रहरी कुट्ने अखिल नेताहरूलाई उन्मुक्ति दिइन्छ, तर अन्यलाई पक्राउ पुर्जी जारी गरिन्छ। अर्कोतिर नाबालिकालाई घरेलु कामदार बनाउने एमाले सांसद रेखा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरिन्छ। सभामुख महोदय, खोला नाला त छोडेनन् छोडेनन् दोहन गर्न, तर यहाँ मसान घाट पनि नछोड्ने समूहहरू र त्यसका मतियारहरू रहेछन्। मर्न पर्दैन, खुलेआम छुट दिन्छ सरकार। वाह सरकार वाह। बाँसबारीको दोस्रो पनि सरकारी जग्गा कृत्य प्रकरणमा संलग्न चौधरी ग्रुप विरुद्ध मुद्दा नचलाउने निर्णय गरिन्छ। सहकारी विकास मन्त्री आफन्तको संलग्नता रहेको मुद्दा ढाकछोप गर्न खोजिन्छ। जापानमा मानव तस्करी प्रकरणमा एमाले कोशीका पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाइने निर्णय गरिन्छ। राजनीतिक प्रतिशोध व्यक्ति केन्द्रित भएर सङ्गठित अपराधको मुद्दा नचलाएको भन्दै सरकारी वकिल लुइटेलमाथि छानबिन समिति गठन गरिन्छ। सामाजिक अभियन्ता आशिका तामाङलाई पक्राउ गरिन्छ। अभिव्यक्ति स्वतन्त्रता दबाउने, खबरदारी गर्नेलाई पक्राउ गर्ने, धरपकड गर्ने कार्य लोकतान्त्रिक हो कि तानाशाही प्रवृत्ति हो? गृहमन्त्रीज्यू, यो कस्तो शासन हो? के प्रधानमन्त्री कुनै एक दलका मात्रै हुन् कि समग्र राष्ट्रका? के गृहमन्त्री पार्टीका मात्र हुन् कि सम्पूर्ण नागरिकका? राज्य संयन्त्रको यसरी चरम दुरुपयोग हुँदै जाँदा संसद मौन रहन मिल्छ र सभामुख महोदय? जनताको सार्वभौम सत्ता रक्षा गर्ने यो सदनको कर्तव्य होइन र? त्यसैले सभामुख महोदय, सरकारको यो निरङ्कुश प्रवृत्ति विरुद्ध सदनले गम्भीर रूपमा विचार गर्नुपर्छ। भ्रष्टाचारमा संलग्नहरूलाई उन्मुक्ति दिने, निर्दोषलाई कारवाही गर्ने यो परिपाटी अन्त्य गर्नुपर्छ, अन्यथा लोकतान्त्रिक प्रणालीमाथि जनताको विश्वास गुम्न सक्छ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी यो सुन्दर देश र देशवासी हाँसेको हेर्न चाहन्छ, सुखी र समृद्ध भएको नेपाली हेर्न चाहन्छ। नेपालको जय होस्। धन्यवाद।
मान्य सदस्य सुशीला थिङ, समय 8 मिनेट।
सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित सदनमा जुहारी खेल्न त चाहन्न, तर मेरो विषयमा केही नैतिक प्रश्नहरू उठेकोले म केही प्रश्न पार्न चाहन्छु। हो, कानुन समितिमा विधायन विधेयकको प्रतिवेदनमा मैले हस्ताक्षर गरेको, कानुन बमोजिम नै हस्ताक्षर गरेको कुरा हो। जब नेपाल सरकारले कार्य सम्पादन नियमावलीमा माघ 24 गते जारी गरिसकेपछि त्यो प्रतिवेदन र नियमावलीसँग कन्ट्राडिक्ट हुने भयो। कन्ट्राडिक्ट भइसकेपछि त्यो ऐन बनाएर पनि फेरि संशोधन गर्नुपर्ने बाध्यता भयो। त्यसरी संशोधन गरेर जाँदा लेन्दी प्रक्रिया हुने भएकोले म पनि कानुनको विद्यार्थी भएको र कानुनी प्रक्रिया बमोजिम नै र त्यसलाई अझ राम्रो तरिकाले यस फुल हाउसबाट नै संशोधन गरेर परिमार्जन गरेर लैजानु पर्छ भन्दाखेरि म अनैतिक भए सभामुख महोदय। जुन सांसदज्यूले यो प्रश्न उठाउनुभयो, जसले कानुन सङ्गत तरिकाले कुरा उठाए, त्यो अनैतिक कसरी भयो, त्यो असंसदीय कसरी भयो, त्यो अमर्यादित कसरी भयो, म उहाँलाई नै प्रश्न गर्न चाहन्छु सभामुख महोदय। मैले बिगारेको केही छैन, सपारेको छु, कानुनलाई अझ बलियो बनाएको छु। यो मर्यादित सदनमा यो प्रश्न उठ्दा मलाई आश्चर्य लाग्यो। त्यसैले मैले जुहारी नखेलौँ भन्दा पनि यहाँसम्म भन्नुपर्ने बाध्यता क्रिएट भयो। अब अरूको विषयमा पनि म के भन्न चाहन्छु भन्दाखेरि हामी सांसदहरूलाई विधायिका भन्छन्।
हो, हामी विधायिका पनि हौँ। हामी विधायिका पनि बन्ने, कानुन व्यवसायी पनि बन्ने, ठाउँ ठाउँमा बहस गर्दै पनि हिँड्ने, अनि फेरि संसदमा कानुनी शासनको कुरा उठाउँदै गर्दाखेरि कति मर्यादित भयो। यो प्रश्न चाहिँ नैतिक प्रश्न भयो कि भएन, म फेरि सम्मानित सदनमा यो प्रश्न उठाउन चाहन्छु। अब मैले यी धेरै कुराहरूलाई सहेर पनि मैले भन्न चाहेको थिएन, परिस्थितिले बाध्य बनेर मैले नैतिक प्रश्न नै उठाएको छु। त्यसकारण जनतालाई यसरी अनैतिक प्रश्न उठाएर भ्रम पार्न पाइँदैन भनेर म सम्मानित सदन समक्ष म आफ्नो अभिव्यक्ति दिन चाहन्छु। अब म आफ्नो विषय प्रसङ्गलाई बीपी राजमार्गको विषयसँग जोड्न चाहन्छु। सम्मान्य सभामुख महोदय, बीपी राजमार्ग अरू राजमार्गभन्दा ऐतिहासिक राजमार्ग हो। पृथ्वीनारायण शाहले मेरो नेपाल कम दुःखले आर्जेको मुलुक होइन भने झैँ बीपी राजमार्ग पनि कम दुःखले बनेको राजमार्ग होइन। जुन बेला पूर्व पश्चिम राजमार्गको परिकल्पना समेत नभएको बेलामा बीपीले 2017 सालमै बीपी राजमार्गको नाम आरटीओ रोड नामाकरण गरी ट्र्याक ओपन गर्नै लाग्दा दुर्भाग्यवश देशमा प्रजातन्त्रमाथि कु भयो, निर्दलीय पञ्चायती व्यवस्थाको प्रादुर्भाव भयो। तत्पश्चात बीपी राजमार्गको भविष्यसँगै सिन्धुली, रामेछाप, ओखलढुङ्गा लगायत पूर्वी पहाडी जिल्लाहरूको भविष्य अन्धकार बन्यो। यस्तो पनि परिस्थिति बन्यो कि महिनौ दिन हिँड्दा पनि काठमाडौँ नआइपुग्ने भएपछि कैयौँ बुवा आमाहरू काठमाडौँ नेपालको राजधानी कहिल्यै नदेखेर यो धरती छोड्नु पर्यो। त्यो सम्झिँदा आज एकादेशको कथा जस्तो हुन्छ। आज त्यो बीपी राजमार्ग विगत असोज 11-12 गतेको अविरल वर्षाको कारणले भकुण्डे बेसीदेखि नेपाल थोकसम्मको खण्ड क्षतिग्रस्त भएको छ। यो क्षतिग्रस्त कसरी भयो भन्नको पनि बर्सातको कारण मात्रै छैन सभामुख महोदय, त्यसमा बीपी राजमार्ग आसपासमा खोलिएका अवैध क्रसर उद्योगहरू पनि यसको भागीदार छ। जथाभावी बिना प्राविधिक योजना डोजर डाँडा डाँडामा डोजरले खनेर बाटोहरू लथालिङ्ग पारेको कारणले पनि यो राजमार्गमा बढी क्षति हुन पुगेको छ। यस्तो लथालिङ्ग राजमार्गबाट पनि आज पूर्वी नेपालका जनताहरू कष्टकर यात्रा गरेर काठमाडौँ आइरहेका छन्। दैनिक त्यो सडकमा हजारौँ गाडीहरू गुडिरहेका छन्। यो गाडीहरू यही अवस्थामा यो सडक रहने हो भने बर्खायाममा बन्द हुने अवस्था छ। यो बन्द भयो भने के हुन्छ त भन्दाखेरि पूर्वी नेपालका चाहिँ बिरामीहरू, सुत्केरी महिलाहरू, नवजात शिशुहरूले अकालमै मृत्युवरण गर्नुपर्ने अवस्था आउन सक्छ। यो राजमार्ग पूर्वी नेपालका जनताहरूको लागि लाइफ लाइन बनेको राजमार्ग हो। यो लाइफ लाइनको रूपमा प्रस्ताव चाहिँ स्थापित जुन सडक छ, यो सडकलाई नेपाल सरकारले चाहिँ छिटोभन्दा छिटो बनाउने तदारुकता चाहिँ देखाइरहेको मैले देखेको छैन सम्मान्य सभामुख महोदय। यसमा मैले के कुरा जोड्न चाहेको छु भन्दा यो राजमार्ग पुनर्निर्माणको लागि आर्थिक रूपले करिब चाहिँ 10 अर्ब जति रकम चाहिने रहेछ। त्यसै गरी यो 2 वर्ष जतिमा कम्प्लिट हुने कुरा मैले पनि बुझेको छु। अब यो राजमार्गलाई, यो लाइफ लाइन राजमार्गलाई हामीले यत्तिकै छोडेर हाम्रो चाहिँ यात्रा अत्यन्त कष्टकर हुन्छ, दुःखदायी हुन्छ। त्यसैले यो सडकलाई चाहिँ नेपाल सरकारले छिटोभन्दा छिटो आवश्यक रकम विनियोजन गरेर यो राजमार्गको सुरक्षाको लागि राजमार्ग आसपासका जुन क्रसर उद्योगहरू छन् त्यो अवैध क्रसर उद्योगहरूलाई पनि चाहिँ नियमन गरेर र लथालिङ्ग तरिकाले डोजरले खन्ने जुन कार्य छ यो कार्यलाई नेपाल सरकारले बन्द गरियोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। र फेरि म यसैमा पनि के कुरा जोड्न चाहन्छु भन्दाखेरि विषय वा प्रसङ्गले अन्य अर्थ नलागेमा सरकारलाई हेक्का रहोस्, मैले आज अलि फरक शब्द बोल्न लागिरहेको छु। भूकम्प पीडित र बाढी पहिरो पीडित फरक कुरा रहेछ। भूकम्प पीडित भन्दा बाढी पहिरो पीडित चाहिँ बढी पीडित भएको मैले महसुस गरेँ। किन गरेँ भन्दाखेरि भूकम्प पीडितको घर भत्के पनि, आफ्नो घरको परिवारको सदस्य गुमाए पनि खेतबारी त भत्केको नहुँदो रहेछ। तर बाढी पीडितहरूको त घर पनि छैन, परिवारको सदस्य पनि छैन, खेतबारी पनि छैन। मर्ने त मरेर गए, बाँच्नेलाई धेरै कष्ट हुँदो रहेछ, पीडा हुँदो रहेछ। त्यसैले मैले यसलाई के अनुरोध गर्न चाहेको भन्दा त्यो बाढी पीडितलाई भूकम्प पीडित सरह पुनर्निर्माणको लागि दिइने खर्चमा चाहिँ केही आर्थिक प्याकेज थप गरेर नेपाल सरकारले त्यो बाढी पीडितहरूलाई सहयोग गरिदिन पनि म नेपाल सरकारलाई अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अब मान्य सदस्य दामोदर पौडेल बैरागी, समय 7 मिनेट।
सम्मान्य सभामुख महोदय, मैले आज थोरै फरक प्रसङ्गमा कुरा गर्न खोजिरहेको छु। हामी आफैले निर्माण गरेको संविधान, संसदले बनाएको कानुन, संसदीय मर्यादा कायम राख्न हामीले पर्छ कि पर्दैन भन्ने प्रश्न आज उत्पन्न भएको छ। आज छापा मिडिया हेऱ्यो, अडियोहरू हेऱ्यो, युट्युब भिडियोहरू हेऱ्यो, त्यहाँ शब्दहरू सुन्न लायक, हेर्न लायक दृश्यहरू नदेखिने स्थिति बनेको छ। कमसेकम पटक पटक देशको नेतृत्व गरिरहेका व्यक्तिहरूले त यसलाई मर्यादामा ख्याल गर्दा राम्रो हुन्थ्यो। कतिपय मान्यज्यूहरूको त कस्तो पनि देखिन्छ भने अपशब्द प्रयोग गर्यो भने, चर्को बोल्यो भने, बुरुक बुरुक उफ्रियो भने मिडियामा आइन्छ कि भनेर बोल्न खोजे जस्तो गरी पनि बोलिएको छ। यसले हामीलाई राम्रोतर्फ लगेको देखिँदैन। पटक पटक सभा कतिपय विषयमा त सम्मानित सदनमा सभामुखको रुलिङलाई पनि उल्लङ्घन गरेकोलाई गजब गरियो, आज सभामुखले भनेको मानिएन भनेर चाहिँ गर्व गरेको पनि देखिन्छ। यसले हामीलाई कता लाँदैछ? हुँदै जाँदा त आज मैले केसम्म सुने भने केपीको सभामुख बनाऊ, केपीको प्रहरी बनाऊ, केपीको अदालत बनाऊ। केपी भनेको को हो चिन्नु भएको छ? यो देशको सरकार प्रमुख होइन। सरकार प्रमुख भनेको तपाईँको पनि होइन, तपाईँले बनाएको सरकार प्रमुख होइन। अनि यस्ता भाषाले हामी मर्यादित हुन्छौँ अनि हामीले हामीलाई दल भन्न सुहाउँछ? यो विषयमा ख्याल गर्नु पर्यो। यस्ता विषयहरूमा हामीले रुलिङ पनि गर्नु पर्यो। सम्मानीय सभा मार्फत यस्ता विषयमा रुलिङ पनि हुन जरुरी छ भन्ने मलाई लाग्छ। हुँदै जाँदा एकजना चाहिँ मान्यजीले, जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले मिसन 84लाई ठग्ने 84 भनेर भन्नुभयो। अलि अगाडि एकजना मान्यले डुङडुङती गनाएको सरकार भनेर भन्नुभयो। के यो शब्दले तपाईँलाई मर्यादित बनाएको छ? यस्ता शब्द प्रयोग गरेर के हामीले क्रान्ति गरेका छौँ? हामीले समाजवाद निर्माण गर्ने, समाजवादका आधार तय गर्ने यही बाटोबाट हो, यस्तै शब्दहरूबाट हो। यसको जति खण्डन गरे पनि पुग्दैन जस्तो मलाई लाग्न थालेको छ। अस्ति मैले विपक्षी दलका नेताको 1 घन्टा 5 मिनटको मैले भाषण सुने, रोस्टमबाट उहाँले बोलेको मैले सुने। उहाँले कस्तो राज्य व्यवस्था चाहनुभएको हो, उहाँले भन्न खोजेको के हो? चाहे सरकारमा भएको बेला होस्, आफैले नेतृत्व गरेको बेला होस् या विपक्षमा भएको बेला हो, कसलाई घुर्काउनुहुन्छ उहाँले, कसलाई थर्काउनुहुन्छ उहाँले, को प्रति लक्षित गर्नुभएको उहाँले, के सिकाउन खोज्नुभएको, कस्तो राज्य प्रणाली चाहनुभएको उहाँले? यो प्रश्न आज चाहिँ चलिरहेको छ। जिम्मेवार व्यक्तिहरूले नै देश श्रीलङ्का बन्दैछ, बङ्गलादेश बन्दैछ भनेर कसलाई भन्न खोजेको? कमसेकम जिम्मेवार व्यक्तिहरूले त ख्याल गर्नु पर्यो नि। अदालतमा विचाराधीन रहेका मुद्दाहरूका बारेमा बोल्दा ख्याल गर्नु पर्यो नि। पटक पटक त्यही कुरा दोहोऱ्याइरहेको छ।
आज मलाई त के लाग्छ भने कुनै पार्टीको बारेमा चर्चा चल्यो, कहीँ चाहिँ डकैती भयो, कहीँ कतै लुटपाट भयो भने सायद त्यो मान्छे फलानु पार्टीको होला भन्ने ब्रान्ड बन्न लागिसक्यो। त्यति त ख्याल गर्नुहोस्। त्यति मात्रै होइन, अश्लील शब्दहरू प्रयोग गर्ने, अपशब्दहरू प्रयोग गर्ने, श्रव्य दृश्यहरूलाई, भिडियोका दृश्यहरूलाई अपभ्रंश गरेर प्रस्तुत गर्ने को हो भन्दा त फलानु पार्टीको होला भन्ने कुरा चाहिँ अनुमान गर्न लागिसक्यो तपाईँले भनेका जनताले, तपाईँलाई भोट हाल्ने जनताले। आज हेर्नुहोस् त, के केपीका मात्रै भिडियोहरू छन्? हेर्नुहोस् त आज कस्ता कमेन्टहरू छन्। यी कमेन्टका बारेमा ख्याल गर्नुहोला। उत्ताउलो बोलेर कोही पनि ठुलो हुँदैन। चर्को बोलेर ठुलो हुने भए, जान्ने हुने भए, दगुरेर पहिलो हुने भए धेरै मान्छे धेरै पटक दगुरिसके, तर कसैले गरे त्यो चाहिँ हुँदैन। यसो हेर्नुहोस् त, पछाडि फर्केर हेर्नुहोस् त, मैले के देख्छु भने पटक पटक करिब करिब 3-4 वर्ष बाहेक 65 सालदेखि अहिलेसम्म लगातार सरकारमा रहिरहेको पार्टीले 1 किलोमिटर पिच गरे भनेर देखाउनुहोस् त, एउटा पुल बनाए भनेर देखाउनुहोस् त। अनि त्यस पछाडि चाहिँ अनेकौँ कुरा गर्ने, फाइल खोल्ने चर्चा चल्छ। के हो फाइल भनेको थाहा छ? खुल्यो त फाइल, संयम हुनुहोस् न। भुटानी शरणार्थीको फाइल खुलेन, संयम हुनुहोस् न। सहकारी ठगीको फाइल खुलेन, संयम हुनुहोस् न। किन अदालतलाई प्रभावित गर्ने गरी पर्यटकीय सहर पोखरालाई दुर्गन्ध बनाउनुहुन्छ? तपाईँको सहर हो त्यो, हामीले बनाएको सहर हो, हामी सहितको सहर हो, तपाईँको पनि सहर हो त्यो। त्यसैले नारा लाउँदा पोखरामा लाइएका नाराहरू सुन्नुहोस् त, नेपाल सरकार मुर्दाबाद, तपाईँले बनाएको सरकार होइन। नेपाल सरकार मुर्दाबाद, संसद मुर्दाबाद भन्दा त कमसेकम म पनि त्यहीँभित्र छु, म पनि मरिसकेँ भन्ने जान्नु पर्यो नि त। यो कुरा त कमसेकम ख्याल गर्नु पर्यो। शब्द चयन गर्दाखेरि ख्याल गर्नु पर्दैन? कमसेकम त्यति कुरा ख्याल गर्नु पर्यो नि। जनताले भन्न लागिसके, बिचरा गरिब भन्छन्, केही छैन उसको नाममा भन्छन्, तर करोडौँ करोडौँ धरोहर कसरी राख्यो भन्ने प्रश्न उठिराखेको छ। त्यसको जवाब दिन सक्नुहुन्छ? दिनुहोस् त जवाब, हामी पनि सुनौँ त। एभिडेन्स हामीसँग पनि छन्, तपाईँका मात्रै छैनन्। त्यसैले मलाई त के लाग्छ।